नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। दर्शकबिन, आज हामी आर्टिस्ट खबरमा अलिक फरक विषयलाई उठाउँदैछौँ। आर्टिस्ट खबरमा नेपाली आर्टिस्टसँग जानकारी तपाईँले हेर्दै आउनुभएको छ, तर आज अलिक फरक पाटो भन्नुपर्छ। महाशिवरात्रिको बेला छ, हामी यतिखेर पशुपति मन्दिरको यो परिसरमा छौँ। विशेषतः आज हामी यो पशुपति परिसरको अलिक जङ्गल साइडतिर आइरहेका छौँ। हामी आज यहाँको विशेषतः भारतबाट आएका सन्त साधु भन्नुपर्छ, बाबा भन्नुपर्छ अझ, उहाँहरूले बेचबिखन गर्ने लागु औषधको विषयमा तपाईँलाई देखाउँदैछौँ। कतिको लागु औषध बेचबिखन हुन्छ यहाँ, त्यो विषयमा हामी तपाईँलाई देखाउनेछौँ। किनकि प्रशासनले भन्दै आएको छ लागु औषध कम गर्छौँ, लागु औषध बेचबिखन हुन दिन्नौँ भनेको छ। त्यो विषयमा तपाईँलाई देखाउनेछौँ, हामीसँगै रहनुहोला।
मैले त चिन्दिनँ, हजुरले पो चिन्नुहुन्छ कि। होइन, पाँचवटा भयो नि, जति हुन्छ हुन्छ त्यही अनुसार पैसा दिउँ न नि, 100 150 कति।
त्यति पुरैलाई 200 कतिवटा चुरोटमा आउँछ त?
अँ। कितने चुरोट में?
कितने सिगरेट में आ जाएगा ये?
त्यो त 10वटा चुरोट भन्दा नि बढी।
कितने सिगरेट में आएगा? हो,
कम से कम आएगा 10 सिगरेट में।
तो आधा दे दो हमें।
10 सिगरेट त हमको बढी हो, आधा दे दो।
आधा क्या करेगा, फिर हमारा बिगड़ जाएगा ना, इसलिए हम इसका कोर्स बनाता है पूरा।
ए। दिखाओ तो जरा।
बोलो जल्दी से लेना हो तो।
मराउँ त। अहिले निकाल्यो नि छैन नि। के छ यिनीहरूको त यो त साला लाभारी छ।
यहाँ नि, यहाँ।
फुचेको हान्नु रे।
मृग त्यो बानो चले
कुरो देख्ने चुलीको रास्ता
तब।
त्यो मान्छे बोलेको नि।